सरकारले सदन स्थगित गरेको होइन, त्यो त सहमति खोज्नका निम्ति सूचना टाँस गरेर यो परिणामै नदिने बैठक चलाइरहनुको के अर्थ छ? सूचना टाँस गरेर स्थगित गर्न सकिन्थ्यो। त्यसरी चाहिँ संसदभित्र लगेर चाहिँ के अरे प्रतिपक्षलाई बोल्न नदिएको भन्ने सरकारले किन पारेको? सभामुखज्यूले किन पार्नु भएको? सूचना टाँस गरेर आज बैठक स्थगित गरिदिएको भए नि त हुन्थ्यो नि। बैठक बोलाउने, बैठक बोलाएर सुरुवात गर्ने अनि विपक्षीले प्रमुख प्रतिपक्षीले बोल्न देऊ भन्दा बोल्न नदिने, यसमा पूर्वाग्रही को देखियो? सरकारले मिलाउन खोजेको देखियो? यो सभामुखज्यूले यो मिलाउन खोज्नु भएको देखियो? यो त दरार बढाउन खोजेको, विपक्षीलाई जुनसुकै ढङ्गले नै नियन्त्रण गर्न खोजेको। विपक्षीले संसदमा बोल्न नपाउने सदन पनि कहीँ हुन्छ? प्रमुख प्रतिपक्षले सरकारलाई क्वेसन गर्न नपाउने सदन पनि हुन्छ दुनियाँमा? अनि सभामुखज्यू मर्यादित ढङ्गले संसद चलाउनु भएको हो कि सरकार र विपक्षीका बीचमा दूरी बढाइदिने काम गर्नुभएको हो? सुरु गर्ने, 5-7 मिनट चलाउने, त्यसपछि बन्द गर्ने, विपक्षीले बोल्न माग्यो भनेर बन्द गर्ने, विपक्षीले बोल्न माग्यो भनेर बन्द गर्नुभएको नि उहाँहरूले। त्यसैले त्यो त 10 कार्यदलमा यदि प्रगति हुने गरी सहमति हुने गरी अगाडि बढेको थियो भन्ने त सहमति भइसकेपछि आउनुभएको भए हुन्थ्यो नि त। त्यसकारण कुरा के हो भने संसद विपक्षको हुन्छ, प्रमुख प्रतिपक्षले संसदमा बोल्न पाउँदैन भने कहाँ पाउँछ? त्यो संसद कसरी मर्यादित हुन्छ? त्यो संसद कसरी जिम्मेवारी र जवाफदेही हुन्छ? अनि त्यो संसदको सम्माननीय सभामुखज्यूले एकदम विधिसम्मत ढङ्गले सदन चलाउनु भएको भनेर मान्न कसरी मिल्छ? त्यसैले हाम्रो प्रश्न के हो भने सदन चलाइसकेपछि त्यसमा विपक्षलाई बोल्न दिनुपर्थ्यो, प्रतिपक्षलाई बोल्न दिनुपर्थ्यो।